ल चलपलमा साइकल भ्लग, लुदेव जोशी लाइट।
लाइट अरे।
अरू गन्तव्य चाहिँ कहाँ गयो भन्दा?
आज चाहिँ अब उता पहाडतिर चल्नु भन्ने कुरो हो। अब कता पुगिन्छ?
चलपल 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 बेग्लै छ हौ, चलपल बेग्लै छ आफ्नै पारामा।
साइकलमा नेपाल, अब नेपाल भ्रमण हान्नु।
साइकल नेपाल भ्रमण अरे। सिन चाहिँ दामी दामी छ यार यतातिर नि।
All about you.
अरे जय नेपाल। के छ यार अनि केटाकेटी हो, के छ यार, हामी त लाग्यौँ त अनि। अहिलेको ठ्याक्क कति 12 बज्यो त, तर आज घाम चाहिँ लागेको छैन होइन भान्जा? घाम खासै यो घाम लाग्नु र उसलाई मेरो माया लाग्नु एउटै आज फिक्स त्यही हो।
एउटै हो।
उसलाई आजको दिनमा घाम लाग्नु र उसलाई मेरो माया लाग्नु एउटै हो। के कसो हो नि भान्जा? तिम्रो के छ धारणा?
त्यही हो मेरो।
त्यही छ, त्यही छ, त्यही छ। अगाडि हेर न अहिले फेरि
ए सरी,
यहाँ फेरि अहिले उनीहरूलाई टेन्सन हुन्छ, लड्यो भने अहिले टेन्सनमा छ हौ, टेन्सन। बाँचेर पनि काम छैन, मरेर पनि काम छैन। सट्टा हामी पनि एक दिन स्कुटीमा जानेछौँ, हामीलाई थाहा छ हामी साइकलबाट हामी पनि स्कुटीमा हुनेछौँ एक दिन।
बुलेट।
भर्खरै राम्रो राम्रो केटीहरू गइसके, तर मैले हेरिनँ किनभने म त्यस्तो केटीहरूमा इन्ट्रेस्ट राख्दिनँ। म भनेको एउटा शुद्ध साद्ध आन्टी लभर। अन्त केही छ तिम्रो धारणा भन है मुना, यो त तिम्रै भ्लग हो नि, मेरो भ्लग होइन नि।
केही छैन, केही छैन, म साइकल चलाउँदैछु अहिले।
हो अलिकति भान्जा अलिकति बिजी अवस्थामा छ। न त म न म ओए भान्जा, ओए भान्जा त साइकल राइडर पो त सक्छ कसैले? ओए बाटो पनि हेरौँ न, बाटो पनि, बाटो पनि। आमामामा के हो यो, के हो? यस्तो हुन्छ बाटो, यस्तो हुन्छ, यस्तो हुन्छ बाटो, यस्तो छ यो पोखरीको के हो भान्जा, नुहाइदिउँ के हो यहाँ?
यहीँ हान्ने भयो आज त है।
बाटो हो के हो यो? पानी नै पानी, पानी न सर सुविधा छ। यहाँ साइक्लिङमा आइसक्यौँ, साइकल हान्नु त्यही पनि डाँडामा सक्छ कसैले? एभेन्जरहरूले मात्रै सक्छ होइन? के अरे के पो भन्छ त्यसलाई त, एडभान्चर, एडभान्चर एडल्लोडा लसुन जेसुकै भन्नुहोस्।
एडभेन्चर, एडभेन्चर। ल साथी, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ।
एभेन्जर, एभेन्जर, एडभेन्चर मात्रै एडभेन्चर।
हाम्रो राइड चाहिँ सुरु भयो। झनै एक्सिडेन्ट भयो यार। वेट है, म यसो मिलाउँछु ल। पख एउटा, पख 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 पख, म नि आउँदैछु। ल साथी, हाम्रो चाहिँ राइड सुरु भइसकेको छ। यहाँदेखि केटाहरू छ अगाडि र म छु यहाँनिर है। ट्याक्कसँग अब हामी जान्छौँ, सायद ऊ पर देखेको छ नि पहाड, हल्लिएर देखेको छैन होला त्यो, सरी। त्यही पनि हामी त्यहीँनिर जाँदैनौँ, त्यसको ठ्याक्कै तल्लो छेउमा चाहिँ हामी जान्छौँ है। र आज चाहिँ अब भ्लग यता आधीबाटै सुरु भयो, सो नराम्रो नसोच्नु होला। हाँ,
कहाँ त्यो भर्खर सुरु चाहिँ भएको।
त्यही त भर्खर सुरु भएछ। ल
के को चढ्छ हौ, डिमडिम जानु
अब हामी यस्तो काँसघारीबाट ट्याक्कसँगले जाँदैछौँ राइट।
ओइ सुन न,
आन्टी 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 हेत्तेरी आन्टी झन्डै। ल साथी, हामी चाहिँ मेन रोड निस्केर पनि अलिक परे आइसक्यौँ।
ओइ उमे, त्यो लन्डन ब्रिज जानेमा पनि पिच रहेछ नि अहिले त।
तल छ, उहाँबाट छ हौ
त्यहाँ पिच गर्ने।
त्यही त, म अस्ति पहिले हामी आउँदा थिएन नि त नि।
सब।
ल हामी चाहिँ मेन रोड निस्केर पनि अब धेरै पर आइसकेको छौँ होइन।
अस्ति हामी अब छैन होला।
यता चाहिँ अब
के छ केटा, केटा के छ, के छ केटा? आजको यो गर्मी भरे गएर त चुइक्यो नि त फेरि।
त्यो त सिधै हो।
अहिले गर्मी भएको छैन है, जाडो भइरहेको।
साँच्ची ला टावल टावल थिएन आज तिम्रोमा? ए
पानी हेर न सँगो छ तर यो फोहोर पानी यार कहाँ भयो बाउ।
ल त्यही हो गाइज, अब हामी चाहिँ अब मेन रोड निस्केर पनि धेरै पर आइसकेको छौँ। अब हामीले बिस्तारै अब बिस्तारै welcome to my vlog, sorry भ्लगमा आउनुभयो, अब माफ गर्नु होला। अब त्यही हो गाइज, अब हामी चाहिँ अब पिचबाट भेट्नुलाई अलिक टाइमै लाग्नेछ होइन।
अब को ल्याएको छु
आइहाल्छ ले छ, ल्याउन म लाउँछु।
अब म अब के क्याप लाउन अनि के त्यो त्यति बोकेर
ल्याउन हौ क्याब।
काले भएर
त्यता चाहिँ भ्यू एकदम दामी देखिरहेछ पहाड है।
हामी जाने हो त्यहाँ हो भन्नु
अब त्यतैतिर हो हामी जाने चाहिँ।
यहाँदेखि राम्रोसँग देखेन, अब म अलिक परै गएर देखाउने छु है। त्यही हो, अब भन्नु चाहिँ यति नै छ। अब धेरै पर गएपछि म अब भिडियो त्यो तिमी स्टन्ट नदेखाउ न यार, भरे केही भइदिइहाल्यो भने। ल त देखाउ त,
ए ला पहाडको त आउँदैन
ल ल ल, पहाडको खतरा यार, के भयो त्यो मान्छेलाई? साथी हो, हामी चाहिँ अहिले पिच बाटो भेटेर पनि धेरै पर आइसकेको छौँ र हामी जाने चाहिँ ठ्याक्कै त्यो पहाड साइडतिर हो। अनि ठ्याक्कै त्यहीँ चाहिँ पुगिँदैन, तर जस त्यसको अलिक छेउछाउतिर चाहिँ पुगिन्छ हामी होइन। अब त्यस्तै हो। केटाहरू मलाई छोडेर चाहिँ धेरै पर पुगिसकेको अवस्था छ। एकजना चाहिँ मैले यहाँ भेटिसकेँ है, अब अर्कोजना चाहिँ कहाँ पुग्यो थाहा छैन। अब यतै हो गाइस, हामी चाहिँ ठ्याक्कै यता बाटो आइपुग्यौँ।
झन्न क्याप लगाएँ, नभए अहिले म कालो भइसक्थेँ।
योभन्दा कालो चाहिँ कति हुनु, घाम पनि लजाउँछ क्या, यतिको कालोलाई झन् कालो बनाउँछ त यार। भो बरु छोड गर्दिनँ, कालै बनाउँदिनँ यसलाई भनेर भनिन्छ क्या। ल अब हामी चाहिँ ठ्याक्कै यो पुल आइपुग्न लागेको छौँ। अब त्यहाँ अब पुल पारीदेखि चाहिँ हाम्रो मेन यात्रा सुरु हुनेछ। एकजना राइडर चाहिँ अगाडि रहेको छ, एकजना पछाडि, अनि म चाहिँ बिचमा छु।
महाराज हजुर की जय हो।
ल साथी हामी चाहिँ अब यस्तो ठाउँमा आइपुग्यौँ है। अब यहाँदेखि चाहिँ हाम्रो मेन यात्रा सुरु हुन्छ र
साइकल धेरै लग्नु।
अब ठ्याक्कसँगले अब यता चाहिँ मेन रोड ठ्याक्क हेर्नु सक्नुहुन्छ है यता। र यता हाम्रो मेन राइडर हुनुहुन्छ यहाँ, मुख्य राइडर चाहिँ अर्को 1 2 3 फलो मी।
बान्या 1 2 3।
अनि अर्को राइडर उहाँ हुनुहुन्छ, हामीलाई चाहिँ गाइड गर्दै हुनुहुन्छ उहाँले। कता लगेर जोत्ने हो कि भन्ने डर पनि लागेको त छ, त्यही पनि अब डर नमानिकन हामी सट्ट हिँड्दैछौँ आफ्नो गन्तव्य।
होइन, अब यता त्यो अस्तिको पुल थिएन, त्यो पुल दुई किलोमिटर छ अब।
यहाँदेखि
त्यो खोला भनेको त्यो
ए 1 किलोमिटर 2 मिनट पार गरिदिन्छ, नो प्रब्लम। अब चाहिँ खाजा खाने टाइम भयो अहिले, दिउँसोखेरको खाजा ठ्याक्क यहाँ हामीले चाहिँ डोनट ल्यायौँ अनि पानी है, पानी र डोनट ठ्याक्क बोकेर अब हामी चाहिँ अब टक्क हानेर चाहिँ
तल
लाग्यौँ।
खाना त दिइहाल्यो यार।
क्रिमै क्रिम भयो।
यस्तो माथि हुनुपर्छ क्या, अब मुखबाट पानी चाहिँ ननिकाल्नु होला। हो अटु नि गयो गयो गयो। ल साथी हो, हामी चाहिँ अब जङ्गलको बाटो हुँदै हुँदै हामी चाहिँ अब यसो माथितिर चल्पा हान्न लाग्यो है। टक्क गाना बजिरहेको छ ब्यागमा, अनि केटाहरू भाइबमा छ यता, भाइब लिँदै गाडी चलाउँदै साइकल चलाउँदै, सरी साइकल चलाउँदै, अनि त्यसपछि प्लस स्टन्ट पनि देखाउँदै, स्टन्ट ये भाइ ये स्टन्ट भी करता है, स्टन्ट भी देखो भाइ, देखो देखो। जङ्गलको बाटो हुँदै हामी चाहिँ लागिसक्यौँ हाम्रो माथितिर यसो चलपल हान्नुलाई। सो अब त्यही हो, अब भ्लग हेर्दै जानु होला, मन नपरेमा स्किप नगर्नु होला, हेर्नु होला जसरी भए पनि झोला। ल साथी, हाम्रो चाहिँ अहिले हालत एकदम खराब भएको अवस्था छ है। यहाँ चाहिँ पुरै ठाडो उकालो भएर चाहिँ हामीले पुरै डोराउँदै लानु पऱ्यो, तर अहिले आउँदाखेरि चाहिँ सजिलो हुनेछ हामीलाई। अब ओह्रालो पर्छ नि त, अब सर पाइडलै नपेलिकन चाहिँ हामी पुग्छौँ। ठ्याक्कै यो उकालो ठ्याक्कै कटेपछि हामी ठ्याक्कै अब त्यहाँ डाँडा पुग्नेछौँ। पुरै स्याहाँ स्याहाँ भएर म चाहिँ हिँड्न नसक्ने अवस्थामा पुगिसकेको छु। सिधा बाटोदेखि चाहिँ हामी अब सरर जान्छौँ र अहिले चाहिँ उकालो रहेको छ। ल गाइज, हामी चाहिँ ठ्याक्क हाम्रो स्पोटमा चाहिँ आइपुग्यौँ, तर स्पोटमा चाहिँ पानीले धोका अभाव भएर धोका दियो हामीलाई पानीले है।
अब
हामी चाहिँ पानीको मुहान खोज्नलाई चाहिँ हिँड्यौँ, तर अर्को बौला कराइरहेको छ उहाँ तलदेखि। एकु
पानी काटेको
काटेको छ
सब माथि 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 काटेको छ।
कहाँ? अब त्यहीँ त होला नि। अब
पन्सीको पानी कसरी काट्छ? आलि आलि
हत्तेरी गाह्रो पो बनायो त हौ। एउटा खोला यताबाट आउँदो रहेछ, अर्को यताबाट लाग्थ्यो।
पर्छ लाग्दैन बौला
अब त्यहीँनिर हामीले चाहिँ अब त्यहीँनिर बस्ने निर्णय गऱ्यौँ है। अब यहाँ यस्तोमा अब के मजा हुन्छ र, यस्तोमा मजै हुँदैन। म पनि अब यसो एकछिन बस्नु पऱ्यो है त। चोक्टा खान आएकै बुढी झोलमा डुबेर मऱ्यो भने जस्तो भयो यार, छ्या। तर मेरो सर्ट एकदम ल्याप्पै भिजिरहेछ पछाडि है, एकदम ल्याप्पै भिजिरहेछ। यसलाई फुकालेर एकछिन सुकाइदिन्छु, सुन्जेल सुक्छ है। अनि त्यसपछि अब हामी एकछिन बस्ने 5-10 मिनट अनि लागिहाल्ने। ल यो चाहिँ हाम्रो अर्ग्यानिक राख्ने ठाउँ छ। ठ्याक्क पानीमै राख्ने, पानीमै बस्ने, पानीमै खाने,
पानीमा सुत्दिने पनि हो।
पानीमा सुत्ने पनि। अब सुत्ने एकछिनमा खाइसकेपछि कुनै लिकेज सिकेज भन्ने कुरा केही पनि हुँदैन हाम्रो। ठ्याक्कसँगले राखेर चाहिँ हामी
यसको लागि चाहिँ डिप्रेसन के अरे
डिप्रेसिएसन
यो सिक्नु चाहनुहुन्छ,
उयो खोलेको छ ब्लुटुथ जेबिएल हो।
यो सिक्नु चाहनुहुन्छ भने चाहिँ मेरो घरमा आउनु होला।
लगायत हाम्रो चाहिँ अब प्याकअप भएको अवस्था है। ठ्याक्कसँगले हामी चाहिँ एकछिन बस्यौँ ठ्याक्क पानीमा, धेर पानी रहेनछ र त्यही भएर चाहिँ अहिले हामी अब लाग्दिनु लागेको। प्याकअप भएर ठ्याक्कसँगले अब केटाहरू लुगा लाउँदैछ, लगाइसक्यो है। मैले पनि लगाइसकेँ लुगा, राखेको छु उहाँ, हेर्न सक्नुहुन्छ। त्यही अब गाइज म पनि जान्छु है ठ्याक्कसँगले ओह्रालोमा एकदम रफ्तारमा ठ्याक्कसँगले यसो गरौँ है, पाइडोले नमारिकन सर ए सर केटा हो, पाइडोले नमारिकन लाग्थ्यो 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 लाग्थ्यो। What? Sorry यार गाइज, सरी, धन्न छिरो यार। ल अब केटा म चाहिँ लाग्दिएँ। बस आए जस्तो छ अगाडि है। ल साथीहरू, हामी चाहिँ अब घरतिर फर्किँदैछौँ है। ठ्याक्कसँगले ओह्रालो बाटो परेको छ, सर सक्कसँगले यो भइरहेछ है। अनि पछाडि केटाहरू आउँदैछ, म चाहिँ अब अगाडि रफ्तारमा होइन, ठ्याक्कसँगले हाम्रो बुलेटलाई यो गर्दै, अब बुलेटलाई ह्यान्डल गर्दै म चाहिँ लागिदिइसकेको छु गाइज। अब त्यस्तै उस्तै हो है। ठ्याक्कसँग हामी त्यहाँ परतिर गएर बस्छौँ, अनि एकछिन आराम गरेर चाहिँ हामी लाग्दिन्छौँ फेरि पुनः पुनः गाइज। मैले चाहिँ केटा हो या हेर या अलिक पर अलिक पर सक्छु। हेर्न सक्नुहुन्छ गाइज, मैले चाहिँ